ल है, यो चाहिँ हाम्रो धानबारी हैन। धानबारी चाहिँ एकदम आधुनिक खेती गरेको, हामीले चाहिँ आधुनिक प्रविधिबाट यो धान खेती गरेका छौँ। तर के गर्नु, अहिले चाहिँ अब यो गाउँठाउँमा चाहिँ खेताला पाउन गाह्रो हुन्छ।
दाइ यो कसको धानबारी हो? धान त दामी फलेछ।
अब धान गोड्नुपर्ने अवस्था थियो, धान गोड्न पनि पाइरहेको छैन मान्छे। अब यहाँ कोही आए जस्तो छ हौ, को रहेछ यहाँ?
दाइ यो कसको धानबारी हो? धान त टनाटन मजाले फलेछ धान।
ए गोथे भाइ पो रहेछ त हौ, गोथे भाइ।
ए दाइ नमस्कार दाइ, नमस्कार नमस्कार नमस्कार।
ए गोथे, ए नमस्कार नमस्कार नमस्कार।
हजुर हाम्रो दाईहरू हुनुहुन्छ उहाँहरू होइन।
को उहाँहरू, को हुनुहुन्छ?
हामी चाहिँ अब यसो आज गाउँतिर घुम्नुको लागि ए गोथे भाइ हामीलाई गाउँ घुमाउन भनेर आउनुभएको, उहाँहरू चाहिँ सहरबाट आउनुभएको।
होइन, यो गाउँ त होइन त, यो धानबारी हो भाइ।
हो, धानबारीतिर घुमाउनु लागेको हाम्रो दाईहरूलाई।
अनि यसरी धानबारीमा घुमाएर अनि गाउँ घुमाएको भन्न मिल्छ त?
होइन नि त, यस्तो नि त हौ, यस्तो सहरमा धानबारी कहाँ हुन्छ र, गाउँमै त हुने हो।
ओहो, सहर कुन ठाउँमा पर्यो हजुर?
हाम्रो घर त पूर्व ताप्लेजुङको लाङचुङोला हो हजुर।
ल हेर्नुहोस् नि उतातिर हाम्रो यस्तो हुन्छ, उता पुरै चराचुरुङ्गीहरू टनाटन छ।
ए हे, ल ल ल
ल हेर्नुहोस्, गर्मी भयो नि तपाईँलाई, पानी नभएर एसीमा बस्ने मान्छे के गर्ने?
औ साह्रै गर्मी। यसो मधेसतिर
है, मधेसतिर
हजुर
के कसो हुँदो रहेछ भनेर आएको, धान खेती हेरेर त मधेसै बसौँ बसौँ पो लाग्यो त हौ मलाई त हौ।
यस्तै छ, गर्मी छ, गर्मी छ हजुर। गोथे भाइ
दाइ गोथे भाइको बा धानबारी त यस्तो हुन्छ है दाइ।
निकै गफ दिइरहेको छ।
हाम्रो गोथे भाइले कति प्रगति गरेको
यिनलाई मैले आज मुर्गा बनाउनु पर्यो, मुर्गा बनाउनु पर्यो। ए गोथे भाइ यहाँ सुन त, ए गोथे भाइ
अनि
हजुर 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 हजुर।
ले यहाँ सुन त मेरो कुरा। तिमीले यो पाहुनाहरूलाई मुर्गा बनाउन सक्छौ?
के भनेको?
त्यो त गरौँ न चुप लागिबस्नु न, अहिले उतातिर गोड्नु लाउनु पर्छ क्या उतातिर।
ए हो, मैले पनि त्यही विचार गरिरहेको छु कि गोथे भाइ। अलिक यिनीहरूलाई चाहिँ सहरबाट आएका मान्छेहरूलाई
यता यता अलिक यता आउनु न, सुन्छ क्या सुन्छ।
चाहिँ धान मजाले गोड्न लाउनुपर्छ है।
हुन्छ।
अनि त्यस पछाडि यिनीहरूले जिन्दगीमा गाउँ फर्किँदैन क्या है, कि कसो?
ल दाइ आउनु आउनु, हामी यसो दाजुभाइ सल्लाह गरेको, तपाईँहरू भिडियो लिँदै गर्नु, हामी यता आउँदैछौँ है। ल आउनुहोस् आउनुहोस्।
धानबारी त पहिलोपल्ट पो देखिहालेको छु त हौ म त, कति राम्रो फोटो पो खिचौँ खिचौँ लागिरहेछ यहाँ त।
हेर्नुहोस् यहाँ चाहिँ पुरै केटाकेटी एकदम बसेर यसो साल्ला बनाएको रहेछ। ल यस्तो छ यहाँ पुरै, यहाँ ल पर्न आउँछ। ल हेर्नुहोस्।
होइन हौ, यस्तो धानबारीभित्र पनि केटाकेटी बस्छ त भनेको।
ए गोथे भाइ,
हजुर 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 दाइ हजुर हजुर।
सल्लाह याद छ होला नि तिमीलाई है?
ए हुन्छ हुन्छ। ल सर यसो अलिकता यसो यहाँ हात लगाएको जस्तो गरौँ न हौ, यसो अलिकता यहाँ धार धेरै धार हजुर के भन्छ तपाईँहरू सहरबाट आएको यसो खेतबारीतिर काम गर्ने अनुभव पनि लिनु पऱ्यो नि तपाईँहरूले। ल आउनु सिक्नु पऱ्यो हल्का, म सिकाइदिन्छु तपाईँहरूलाई। ल यस्तो गर्नुपर्छ, ल यसरी गर्ने हो नि, हेर्नुहोस् नि।
ल त ल त ल त कसरी गर्ने म त?
ल
आम्मो, यो दाँतमा
बिस्तारै बिस्तारै अलिकता कलनाबाट अब
तरिका हो मेरो साथी पनि अघि बिहानै ट्वाक लाएर आयो क्या हो।
होइन सहरमा अब सिधा बाटोमा हिँड्ने मान्छे बानी छैन क्या यस्तोतिर।
हातमुख जोड्न मिल्छ नि हौ, नभए त कसरी हातमुख जोड्नु र। ओइ सहर बजारमा त छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी।
यस्तो पनि हुन्छ यहाँनिर।
गोथे भाइ
होइन एकछिन अलिकति यसो गरौँ न गरौँ,
के भयो, के भयो, के भयो गोथे भाइ?
पाहुनालाई गर्मी भयो र दाइ।
जुका पो के हो भ्याप्पमै
होइन ओ कत्रो जुका पो झुन्डेछ त हौ त्यसको अब आजको तेरिका।
कसरी?